So hello and namaste guys, welcome back to my channel. So new day, first vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। म चाहिँ अहिले टक्क पारेर खेतमा आएको थिएँ। खेतमा कतिपय चोरहरूले चाहिँ ढुङ्गा मुढाहरू लगिदिए जस्तो खबर सुनेर, तर कसैले के गराएर हिँड्छ। अहिले चाहिँ म घर जाँदैछु। घर गएर यति काम गरेको छ नि आम्मा गाइजहरू, यस्तो बाटो मिलिरहेको छ। तर खुट्टा म्याजिक छ क्या, यस्तो मसिनो लिगमा पनि लुइन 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 म्याजिक छ भने शरीरैभरि म्याजिकै म्याजिकले भरिपूर्ण छ। हेर्नु घर चाहिँ आउँदैछु, त्यही नै हो है गाइस, घर चाहिँ यही हो। हलराको डाली दसैँ भनिरहेको थियो नि, काम लास्टै के लास्टै, कसम घर आउन पाएको छैन। यस्तो काम म लगाइदिइसकेँ। अब यस्तो हेर्नु उज्यालो फेस हो न, एकछिनमा अलि नचिनिने भए हुन्छ भने कसम यति कालो गराइदिन्छु कालो। गोरु त्यहाँ पुगिसक्यो, बारीहरू आमामा सबै चौर बनायो भने यो त्यो त्यो ऊ परको कति छवटा बारी जति छ आमामा, चौर हो बारीभन्दा पनि अझ ठुला ठुला। हेर्न कत्रो छ, एउटै कत्रो छ आमामा। सक्दैन नि फेरि जग्गाले। हाम्रो चाहिँ गाडी चाहिँ स्टार्ट हुन लागिसकेको छ। अब सर दिने अब एकछिनमा है।
भोलि पर्सि बेउती न बेउती जाला। भोलि र पर्सि त बाटो हेर।
बाटो लास्टै काम बाँकी छ। अब गाडीहरूले पनि अब इन्जिनतिर अलिकति समस्या प्रब्लम भएर गाडी त्यस्तो कुद्न पाउँदैन, गाडी चाहिँ अलिक ढिलै हिँड्छ। तर पनि अब क्या आनन्द फिलिङ्स आइरहेको छ यार, मजासँग। गाडी किन चाहियो होइन, यही ठिक छ नि। कसले किन्छ क्या त्यत्रो महँगो हालेर यार, कस्तो मजाले।
चल चल। पानी पर खाँदिनँ पटेल लगा।
कस्तो बेला दिन्छ यार मासु त। यस्तो मजासँग सर भइरहेको छ, यस्तो मजासँग आनन्द।
के भयो, नाक छेडिदिन्छु नि फेरि बल्ल थाहा पाउला।
हाम्रो गाडी चाहिँ भागे जस्तो। ओइ, यसको त सिङ सिधा यहीँ आउला जस्तो छ त।
अस्ति दाँतेमा मलाई फलासँग। हो हो।
आमा, कस्तो वाइ?
चल।
कस्तो गोरो यार। तेरो कानमा यस्तो तेर्सो उकालो लाग्दै भन्दा चढ्दैन कि यिनीहरू, हल्को पाएर पनि भाग्छ क्या। हल्को।
चल, उता।
कानै साइड साइड यो कस्तो नजिक सुत्नु सुत्नु उडाइदेला राम्रो। यस्तो अनि डक्टरले सक्दैन बनाउनु। चल।
चल, सिधै।
कति दुई घेरा, दुई घेरा, वाइ, वाइ, वाइ। आज मेरो अन्तिम संस्कार हुन्छ के र? यस्तो ताल हिँड्दैनन् पनि, मार दुगोर्छ नि हिँड्दै गएको। तल एकैचोटि क्या दुइटा छोड्दैन क्या म, कहाँ बस्न पाउने बेला छोडौँला त मैले।
चल।
एउटा गीत गाउँ न यस्तो जोत्दाखेरि कस्तो पानी पर्दैन। घाँसै काटौँ खोली दबान, हाँस्दै खेल्दै गयो जमाना।
चल, सिधा।
ओए।
चल, सिधा।
ड्राइभर त प्योर हो।
उरी, कता उता?
कसम यसको खाप्चो त यति मेरा मुखै दिन आउँछ भने।
आइज।
त्यो हग्दै हग्दै गरिरहेको छ यार, मुख चिनाएन कस्तो। हेर्नु फेरि।
सिधा हिँड, सिधा।
मुख छाडिदिन्छ नि, खतरा आउँछ अहिले मैले।
ल।
कस्तो म्याच गरिरहेको छ क्या हो योसँग त मेरो नि, यो गोरुसँग के पुरै म्याच गरिदिएर आयो भने योसँग होला सायद, मेरो त कहाँ त्यस्तो होला त अनि, यस्तो पो छ त अनि हाम्रो फेस त अनि। तर पानी पर्छ क्या हो, साँझ गाउँ जान्छु म त। तिमीहरूलाई म केही भन्दैन होइन, साँझ जाने टक्क तिमीहरूलाई पहेँलो ब्रोइलर ल्याइदिन्छु, पराल भन्न खोजेको फेरि। पहेँलो मासु है, अनि त्यही माथि तिमीलाई हरियोमा पुदिनाको चटनी है, तिमीलाई कुडो, अनि यस्तो तालमा हिँड्यो भने त अनि कसम अहिले पाइन्न नि त, अनि केही पनि पाउँदैन तिमीहरूले। अहिले हिँड न पहिला, यस्तो मजा आइरहेछ मलाई त। सो गाइज, हामी त सुतेर पनि अगाइसक्यौँ है। अब आनन्दले सुत्नु भएको छ उहाँ साहेब चाहिँ, हाम्रो मालिक चाहिँ आनन्दले सुत्नु भएको छ। झन् आज टाइममा सक्ने भने पानी पर्ने जस्तो वेदर पनि गरिरहेछ। यस्तो छ अवस्था। यी दुइटै सुत्दिने फुस परेर आनन्द, कसैको बाल छैन। हे घाँस काटौँ खोली दबान। उठ, उठ। त खै, यता ल्याउनु, मासु उठ्दै उठेन भने यसको मासुले त के गर्ने हो यसको, अन्त यस्तो ताल छ। थाहै के गर्नु। ऊ ए, उठ। भोक लाग्यो हो, गाह्रो भएको हो तँलाई, धौ भएको हो। अनि लामा खाना किन बसिरहेको त यो विषयमा? त त्यो त बिल्ला लाइन जस्तो वरिपरि सबमा जोतिरहेछन्। के जोरा बस्या बसी, बस्या बसी, बस्या बसी, ऐलाबाट होइन बस्न लागेमा बिल्ला हानिरहेको छु। सो गाइज, हाम्रो त काम साम सकिसक्यो है। अब त टक्क बेलामा लाइट साइट बालौँ। काम साम सकिसक्यो होइन। अब त टक्क माथि जाने हुन्छ, हजुरहरूलाई देखाउन चाहन्छु हामी होइन। आइरहेको होला नि गोरु होइन, हेर त त्यो ढोका बाहिरबाट जेरेस भएको आम्मो, फेसै यस्तो छ, के गर्नु हजुर। घाम भयो हजुर, घामले गर्दा कालो भयो हजुर, कस्तो थियो नि दिउँसो त आम्बो, के त्यो ढल्नु जस्तो थियो। सो त्यही हो, हेलमेट सेलमेट लगाएर रेडी भएको छ केटो चाहिँ, अब जाने हुन्छ चट्ट पारामा। गाइज, हामी त उकालो सुकालो चढ्दैछौँ, दुईजना टक्क पारेर बाटो एकदमै खत्तम भन्दा खत्तम बाटो, चट्ट पारामा यसरी गइरहेको छौँ है हामी चाहिँ। यस्तो छ नि बाटो, आमा छोरो। ल, त्यही नै हो गाइज, हल्का माथि गएर भेट्नेछु हजुरहरूलाई म। ल पकड भाइ, बाटो खतम छ, ओइ सिधै सिधै बन्द गर। सो गाइज, हामी चाहिँ ऊ यस्तो लोकेसनमा आइपुग्यौँ। ऊ तल घर देखिरहेछ नि सानो सानो, हो तीदेखि आएको टक्क भएर यताबाट घुमेर आएछौँ। सुजन भाइ अरू म आएछ। अनि माथि चाहिँ किन जान्ला भन्दाखेरि उहाँ चाहिँ एउटै हाम्रो बुढी आमा हुन्छ क्या, बुढी आमाले भन्दा पनि हाम्रो बजै, हाम्रो ड्याडीको मम्मी भनौँ न। अब त्यहाँ चाहिँ एक्लै बस्नुहुन्छ क्या गाउँतिर, यहाँ चाहिँ झर्नु भएको छैन, त्यहाँ अझै पनि उतै बस्नुहुन्छ। सो भेटिदिउँ न भनेर हो, अब ती जाँदैछौँ। तर यस्तो भइरहेछ नि बाटोको हालत यस्तो हो नि त, कुसुमै कुसुम छ भने कुसुमै कुसुम यस्तो लर्किन्छ नि, छामिरहेछ। मै खाइदे एकचोटि, खाइदे। आहा, भयो, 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 thank you. अनि हामी चाहिँ जाँदैछौँ टक्क पारामा, उहीँ गएर अझ देखाउनेछौँ बहिलाई। अनि यताउता घर जहाँ कि हाम्रो ड्याडीहरू जन्मेर अपग्रेड भएर यहाँ तल आउनुभएको, जो कि जन्मथलो भनौँ न, जन्मथलो चाहिँ उहीँ माथि नै हो। सो ले चाहिँ हामी पनि ती जाँदैछौँ, बजैलाई भेट्नेछौँ अनि एकछिन तपाईँलाई ठाउँ देखाउनेछौँ त्यहाँको। चट्ट पारामा जाँदैछौँ। सुजन भाइले हेलमेट लगाएको छ, ल चला सक्छ ढाल्छ, यसले मार्छ है, यसले चाहिँ मान्छे मार्छ। सो let's guys, चाहिँ कति पनि ढिला नगरौँ, समथिङ 15 मिनट जति भयो होला हामीलाई यहाँ आउनु चाहिँ बाइकमा है। ऊ तल गाउँदेखि हो कि अब अझै माथि छ, उहीँ माथि लेक देखिरहनु भएको छ नि टुप्पो हो, त्यहाँ चाहिँ हामी चाहिँ पुग्ने। सो जाउँ न त अब। सो गाइस, बाटो त देख्नु सक्नुहुन्छ, यस्तो छ भने आमा कसम बाटो कुसुमै कुसुम छ, लड्किरहेको छ क्या आमा छोरो। हेर त बाटो देखाइदियो त, यता उता जताततै त्यस्तो हो फेरि। यस्तो छ, तेरो पनि हामी जाँदैछौँ है, गाडी साडी हिँड्दैन क्या यहाँ चाहिँ, त्यही भएर चाहिँ यस्तो भयो यो बाटो चाहिँ। सो जाउँ, यस्तो छ हेर्नु न, अब गाडी साडी हिँड्दैन, त्यही भएर यस्तो भइरहेको छ बाटो। नानी, यो चिङथाङ चुङको नै कता हुन्? हँ?
के भन्नुहुन्छ?
तेर्स्याङ उइस्याङको आइखुङ हो?
के भन्छ, म बुझ्दिनँ यस्ता।
चुङखाङ गुङगाको आइखो किन लम्मा लम्मा। ल? वाइ वाइ। बुझेनौ?
25 मिनटको ड्राइभ पछि हामी ऊ त्यो गाउँ छ नि, ऊ तल जुम गरेर पनि भ्याउँदैन, त्यहाँदेखि यस्तो हुँदै हुँदै त्यो गाउँ भेटाउँदै यहाँबाट आएर यहाँ आइपुग्यौँ। कहाँको चौरमा आयो भन्नुभयो होला, तर चौर होइन, गाडी साडी हिँड्दैन, बाटो यस्तो छ, कहीँ कुसुम मात्रै छ, कहीँ घाँस मात्रै छ। आम्मा चोर यस्तो बाटोमा पनि आइपुग्यौँ है, यस्तो बाटोमा पनि आइपुग्यौँ। चौरै कस्तो लामो जस्तो यहाँ आइपुग्यौँ। सो ऊ तलदेखि आएको वेदर त आमामामा क्या खतरा भएको छ यार। आमा भ्यू हेर्नुहोस् हुन्छ गाइस, लेक हेर्नुहोस्, सगरमाथाभन्दा पनि अग्लो होला क्या सायद त्यो।
लान्तिर त नि आगो बाले खान्।
ऊ त्यहाँ लेक देखिरहनु भएको छ नि, सगरमाथाभन्दा पनि अग्लो होला त्यो सायद।
आगो
अबको 5 मिनट हिँड्यौँ भने हामी चाहिँ गाउँ घर पुगिसक्छौँ है, जाके हामी बजारलाई देखाउने छौँ, घर पुगिसक्छौँ अबको 5 मिनटमा। यो चाहिँ चौर होइन गाइस, रोड हो है, रोड बाइक गाडी हिँड्ने रोड हो, तर गाडी साडी हिँड्दैन, त्यही भएर यस्तो छ। सो let's चाहिँ जाउँ अब, यही हो गाइज। हामीलाई त स्वागत हाम्रो मुराले गरिसक्नु भएको छ। घर त्यति छ, ऊ त्यही घर हो, तर बाटो घर अगाडि बाटोमा यस्तो छ। अब कस्तो जाने, बाइक यति रोक्न पनि सकिन्न, हामीलाई घरै पुग्नु छ, बाइकमा घरै पुग्नु छ। आफ्नो ड्रिम हुन्छ मलाई बाइक लगेर घरै पुग्नु छ, तर घर अगाडि यो लामो के लिन्टा जस्तो यो के हो यस्तो रुख ढलेर, आमामामा यही रुखको काम हुनसक्छ यो, हेर त ढलेर। के को रुख रहेछ यो? गोरु पनि रहेछ। सन्चै हुन्छ? हाम्रो चाहिँ 80 वर्षको बुढी आमा है, खालि खुट्टै आउनु भएको छ। बाइकको आवाज सुनेर होला नि भाइ, नातिहरू आइयो भन्ने आश लाग्यो होला। के छ त अरू संसारमै?
केही छैन अब मर्ने अब।
मर्ने बेला होइन, अब भोलि पर्सि झरौँ न त।
बाँड्ने ठाउँ छैन भन्छ बा, म कहाँ लिनु बाँड्नु,
यति बुढी आमा 10-12वटा बाख्रा पालेर बसिरहनु भएको छ। हाम्रो यो आँखा पनि कस्तो हेर्नु त, आँखै एक्लै बन्छ है, ऊ त्यो घरमा एक्लै हो।
आँखै देख्दैन कस्तो यहाँ।
राति डर लाग्दैन?
अब डर लाग्यो भने के गर्नु, कसले काटे पनि के गर्ने,
त्यो छ, मऱ्यो पनि थाहा पाउँदैन,
मरे पनि थाहा छैन यार।
यस्तो छ अब स्थिति। अब यहाँ अब है के गर्नु सक्छौँ र, के छ झरौँ अब जे होला।
अब बाख्रै बाँड्ने ठाउँ छैन भन्छ, आधा बाटो हो मैले बाख्रा लैजाऊ बाख्रा लैजाऊ, खाने तिमीले हो, म चाहिँ यिनी बाख्रा म कसलाई दिन्थेँ र, मैले बाख्राभरि खाने बाँडिकन हाम्रो आएर बस्नुहोस् भन्थ्यो। अब मर्ने बेला अब अर्को आएर बस्नु जाउँ, आश्रममा बसी बसिकन अब त्यो अर्का गएर पस्न गयो भने उयो त होला क्यार।
त्यहाँ चाहिँ बुढी आमा लास्टै नर्भस भएर हामी चाहिँ यसो अब एकछिन तल भए यसो ठाउँ हेर्न जाँदैछौँ नि त। अनि ऊ के टिप्दैछस्? सुन्तला होइन यो?
आरू यार, चिलो यार,
सुन्तला हो आमा, सुन्तला यस्तो हुँदो रहेछ।
सुन्तला
कस्तो हो क्या, अब धेरै भएको थियो नि त, अब नआएको सब अपग्रेड भएर रहेछ भने।
सिस्नाले चिलो यार।
ओखर पनि सुन्तला हुन लागेछ अब।
अब त काफल खाने हो नि हामी यार। बाबाजी काफल खान आऊ।
काफल पनि छ आमा। ल
फिसै काफल हुन् कि अब।
ल खै ल अब त लमट्याङ होइन, अब मलाई यस्तो थाहा छैन कि के पनि आमा यस्तो
आम्मो काफल त यार फाला फाल्छ क्या।
सहर हिँडाइ गरिदिउँ न त, अब सहर हो नि त हामी त। अनि यस्तो कसम गाउँ आएको यस्तो हिँडाइ, अब हिँडाइ बेग्लै छ भने सुहाएको नि त यो, जाउँ न त। अनि यो के हो नि भान्जे, यो के हो नि?
यो त यार सुन्तला हो नि मामा, सुन्तला।
ए सुन्तला हो यो?
यो आरु
ला फलेकै छैन त अनि सुन्तला।
काफल आरु
कहाँ फल्यो? अनि आरू हो र यो?
हो नि,
ओखर जस्तो ए आरू नै हो, हाम्रो भाषामा आरू नि।
सुन्तला हो हाम्रो।
ल सुन्तला चाहिँ आमा के फलिरहेको छैन। अब जाउँ न त, अब त सहरबाट आएको है, गाउँ कस्तो अपग्रेड भइरहेको रहेछ। खान्छ यो? कस्तो घेरा, मेरो घेरा ए सरी, यो कुराहरू छोडिदिउँ। अब हल्का तर भए जाऊँ न त, के कस्तो छ टक्क। अब कसम
उयो चाहिँ टिमुरको बुटो,
ए बाँदरहरू होइन, ए लामो मान्छे पो रहेछ।
टिमुरको बोटो हो नि यो यार, हो नि।
यो टिमुर हो आमामा, टिमुर गाइस यस्तो हुँदो रहेछ टिमुर।
कस्ता के टिमुरका गेरा।
अब यस्तो सोसियल मिडियातिर त देखिरहेको थिएँ, तर रियालिटीमा देखाएको थिएन के पनि। आमा छ्या, हिँडौँ न अब तलसम्म जाऊँ न, के के अपग्रेड पुरै अपग्रेड भइदिएर भने गाउँ। मान्छे के छ त अनि यो त्यो हेर त त्यो।
हजुर हजुर। ए ठिक छ।
हेर स्याउमा स्याउ, स्याउ हेर्नु गाइज, कसम मान्छे चढ्छ स्याउ भने गाइज, हो चढ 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 चढ, कसम यो मान्छे त एकदम गोर छ क्या, स्याउ हो नि त यो, पुरै अपरेट भइदिरहेको रहेछ भने लामो स्याउ।
स्याउ ल ल ल ल ल स्याउ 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 हो नि यार। आमो स्याउ
खै फाल त सापी पनि मा मजा। ल स्याउ हेर्नुहोस् गाइज,
मिठै रहेछ नि स्याउ।
स्याउ हो नि त नि, मान्छेलाई त बाँदर भनिदिएर यस्तो भएन, बाँदर भन्ने थिएन, किन सहरतिर यस्तो खालको मान्छे हुँदैन क्या, त्यही भएर बाँदर सेम कस्तो लामो।
फिक्स स्याउ के मङ्की हो कि
ल के भनेर थियो चाहिँ यसलाई स्याउ, स्याउ पनि खाइयो होइन, चाख्यो स्याउ पनि।
यिन त नस्पतिको गोटो नि यो नस्पतिको
हिँडा हेर्नु अब सहरे केटाको यहाँ देखा त क्यामेरामा चट्ट पारामा यहाँ त अब सहरदेखि आएको नि त हामी, सानो हिँड्नु परेन भने बुझेन आउन मान्छे। यो कस्तो रमाइलो भिलेज है हाम्रो।
फिक्सी हो नि
यो चाहिँ के हो नि मान्छे?
यो त, अब स्विमिङ पुल हो नि।
ए स्विमिङ फालिदिउँ फालिदिउँ भने उल्टी पनि हान्न जाने छु नि भाइ, स्विमिङमा हान्न बानी परेको, स्विमिङ हो हानिदिउँ ल।
फाल्नु फाल्नु स्विमिङ हो।
यस्तो लामो हान्छु भने हात खुट्टा चोइदिन्छ नि यस्तो। अनि के हो यो रुख चाहिँ के हो नि मान्छे?
फिक्सी यो त के हो भन्दाखेरि मामा,
देखा न क्यामेरा राम्रोसँग, के को रुख हो नि?
यो भन्दाखेरि त यो त त्यो होला क्या मामा यार, दाइ भन्ने आयो आँपको होइन नि।
आँपको हो? ओ गाइज आँप हो होइन?
कहाँ आँप हुनु, कहाँ हुनु, यो त नस्पति हो नि।
ए नस्पति, लामो नस्पति हो त अनि के हो त यो? टोपी टोपी उड्छ कस्तो यार, कस्तो दामी रहेछ। ल ल यही नै हो है गाइज भिलेज, पुरै अपग्रेडै अपग्रेड भएको भिलेज हो, त्यही नै हो।
त्यहाँ के गेरा छन् यार मामा, त्यहाँ के गेरा छन्
स्विमिङ पुल चाहिँ मन पर्यो। गेरा छ ल, गेरा गेरा, ओइ म डले के खान त, के खान कुन स्वेटर के खान त पछि डारमा लामो कहाँ पुग्थ्यो त्यो हाने यार। ल
हेर्नु यार।
खै के को गेरा छ नि?
फिक्सी अब एक गेरा खाने हो नि हामी।
ए त्यो आउने बित्तिकै गायब आयो। के को रुख हो नि यो? बेलो जस्तो लागिरह होइन नि?
कहाँ बेलाउँदै हुनु मामा यार, यो त तपाईँ यो अलि तपाईँ क्या बात गर्ने यार,
के हो त यो? डिजाइनिङ हो? स्याउ हो नि त यो। स्याउ होइन मान्छे, आँप होला।
स्याउ होइन कि लिची,
ए लिची, लिची।
लिचीको बोटो नि यार यो।
ए स्विमिङ कस्तो यार, सब व्यवस्था छ क्या। I like भिलेज है।
हेर्नु त
अब यस्तो धेरै आफ्टर लङ टाइम भइरहेको थियो नि त यहाँ नआएको, कस्तो भनेको सब अपग्रेडै अपग्रेड। तिनो काफल भएछ, आँप नस्पति भएछ, अनि बेलौती आँप भएछ, कसम अपग्रेडै अपग्रेड। के को गेरा फुल हो नि त्यो?
फुल हो नि यार, अब बाइकमा लगेर राख्ने हो नि फुल।
बाइकमा होइन नि त त्यो त, आफ्नै फुलमा छ। त्यो हो। यो फल त खान्छ होला, पाकेकै छैन। ए पाकेर नि रहेछ एउटा।
यो एउटा पाकेन भएन नि टिमुर हो नि।
टिमुर हो नि मान्छे यो।
अब त साँझ तरकारी मसला खाने हुन्छ नि यार।
सो टेस्टी है। यही नै हो, गाउँ आएपछि अब मिठो मिठो खानु पाइन्छ है, अर्ग्यानिकहरू। अब बजै आमालाई किन लङ टाइमसम्म देखाएन भन्दाखेरि नर्भस हुनुभयो, लास्ट अर्को लाग्यो, सो त्यसैले देखाएन। ल
ए पुरै
को सिटी हालेर जिस्काउनु लामो चराको रहेछ, कसम सिटी हालेर जिस्काइरहेको त को हो त, को हो त गरे जिस्काइरहन्छ नि, हद हुन्छ नि यार। त्यही हो। अहिले चाहिँ हाम्रो मान्छे कति बज्यो? मोबाइल पनि छैन। त्यही हो गाइस, 7सम्म बज्यो होला। न बज्यो रोलिसमा हल्का त्यस्तो देखाउँदैन क्या।
मेरो मोबाइल कहाँ छ?
अनि अघि नै भन्नु
ए कस्तो साइकल
अब फेरि अघि नै मैले आँखा धिरमिर भइरहेको थियो, अहिले चाहिँ तपाईँको 6:23 भइसक्यो।
छ त्यस।
कस्तो लामो रोलेक्समा फेरि केही देखाउँदैन क्या।
अनि welcome gate हो नि,
6:23 भइसक्यो गाइस। अहिले चाहिँ रात पर्ने ठाउँ पनि भइसक्यो।
welcome
त्यहाँदेखि आएको नि हामी। त्यही हो अब।
हो नि, welcome gate.
सो let's चाहिँ त्यही हो। अब बजालाई एकचोटि देखाउँछु अनि जानुपर्छ। बजालाई के देखाउने, नर्भस लास्ट हुन्छ यार, जानुपर्छ अब। सो गाइस हामी त जान लागेको है, यस्तो यस्तो गरेर अब देखाएन धेरै पनि, अब जानुपर्छ, भिडियो पनि लामो हुन्छ, त्यही भएर हामी चाहिँ झर्दैछौँ फेरि आफ्नो ठाउँतिर, आफ्नै गाउँ फर्किया। यस्तो लामो बाटो के हो कि यस्तो, आमामामा। सो गाइस घरमै अब माथि गाउँ गएको यार, आज के भयो के भयो, यता देखाइदियो त अलि ओह्रालो त यस्तो ट्र्याक्टरको जस्तो आवाज आएको छ। यसलाई मैले भर्खरै ठिक बनाउँछु। मिस्त्री हो म, लामो मिस्त्री। अहिले हेर भर्खरै साइलेन्सर नटभरि बाटोले गर्दा यसको सुझाव भयो कि यता देखा नि, म यता छु बाबु। अब यसलाई कस्छु है म। सो गाइस, मैले त यसको गराएँ है, क्लियर हो क्या। I am मिस्त्री है, मलाई चाहिँ मिस्त्री भन्छ। त्यही हो गाइस, बाइकको आवाज पनि ठिक बनाइयो, अब एकदम ठिक आएको छ। अब भिडियो सुधार हालिदिन्छु, यति नै हो। सो आजलाई सो let's चाहिँ भेटौँला अर्को भिडियोमा। So by. ए, एउटा कुरा त मैले भन्न बिर्सिरहेछु, यति मिहिनेत गरिरहेको छु, एउटा लाइक र सब्सक्राइब त गरिदिनु होला। यति नै भन्न चाहन्छु। हजुरको प्यारो बादल नेपाली। सो बाई अहिलेलाई।